थरुहट थारुवान राष्ट्रिय मोर्चाले टिकापुर घटनामा झुटो मुद्दा लगाएर जन्मकैद गरिएका रेशम चौधरी सहित 11 जना थारूहरूलाई मुद्दा खारेज गरी रिहाई गर्न सरकारलाई 20 दिनको अल्टिमेटम दिएको छ। मोर्चाले बुधबार काठमाडौँको बानेश्वर स्थित अल्फा हाउसमा पत्रकार सम्मेलन गरी 10 बुँदे माग राख्दै आन्दोलनका कार्यक्रम समेत घोषणा गरेको छ। सरकार तथा प्रधानमन्त्री केपी शर्मा ओलीले 20 दिनभित्रमा माग सम्बोधन नगरे आगामी फागुन 1 गतेदेखि कोइलालीमा मोर्चाका संयोजक लक्ष्मण थारूको नेतृत्वमा सामूहिक अनसन सुरु गर्ने सरकारलाई चेतावनी दिएको छ। मोर्चाले प्रतिनिधि सभा सदस्यको निर्वाचनमा कोइलाली 1बाट निर्वाचित सांसद समेत रहेका रेशम चौधरीका साथै वीरबहादुर चौधरी, हरिनारायण चौधरी, ब्रिजमोहन चौधरी, राजेश चौधरी, प्रदीप चौधरी, श्रवण चौधरी, गङ्गाराज चौधरी, राजकुमार कठरिया, सुन्दरलाल कठरिया र सन्तकुमार चौधरीलाई लगाइएको झुटो मुद्दा खारेज गरी तथा आम माफी दिई रिहा गर्न माग राखेको छ। मोर्चाको दोस्रो बुँदाको मागमा टिकापुर घटनाबारे छानबिन गर्न पूर्व न्यायाधीश गिरीशचन्द्र लाल र देवीराम शर्माको नेतृत्वमा गठन गरिएको समितिको प्रतिवेदन तत्काल सार्वजनिक गर्नुपर्ने उल्लेख छ। मोर्चाको तेस्रो भागमा 2072 भदौ 8 गतेको टिकापुर घटनापछि लगाइएको कर्फ्यूकै बेला थारूहरूको घर, पसल तथा व्यावसायिक केन्द्रहरूमा गरिएको आगजनी, लुटपाट, चोरीमा संलग्न अपराधीहरूलाई पक्राउ गरी कारबाही गर्नुपर्ने उल्लेख छ। मोर्चाले थारुहट संयुक्त सङ्घर्ष समिति र सरकारबीच 2065 चैत 1 गते गरेको 6 बुँदे सहमति र 2068 जेठ 10 गते गरेको 10 बुँदे सम्झौता अविलम्ब पालना गर्नुपर्ने, जातीय ऐतिहासिक सघनता र पहिचानको आधारमा प्रदेश निर्माण र नामाकरण गर्नुपर्ने, पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउनुपर्ने, राज्यको हरेक तह र अङ्गमा जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने, आदिवासी जनजातिका चाड पर्वमा राष्ट्रिय बिदा दिनुपर्ने लगायत माग राखेको छ। आन्दोलनका कार्यक्रमहरू यस प्रकार छ। 2076 माघ 14 गते प्रधानमन्त्रीलाई 15 दिने अल्टिमेटम सहितको ज्ञापन पत्र बुझाउने, 2076 माघ 15 देखि माघ मसान्तसम्म पत्रकार सम्मेलन, अपिल, पर्चा, पोस्टर, भित्ते लेखन, माइकिङ, ब्यानर टाग्ने, 2076 माघ 18 गते धनगढीमा बृहत अन्तर्क्रिया गर्ने, 2076 माघ 14 गते संयुक्त राष्ट्रसङ्घ, कूटनीतिक नियोग र मानवाधिकार आयोगमा आन्दोलनबारे जानकारी गराउने, 2076 माघ 25 गते काठमाडौँमा पहिचान पक्षधरको बृहत अन्तर्क्रिया गर्ने, 2076 फागुन 1 गते कोइलालीको धनगढी र काठमाडौँमा आमरण अनसन थाल्ने, 2076 फागुन 2 गते धनगढीमा विशाल जनप्रदर्शन गर्ने, 2076 फागुन 5 गते माग सुनवाई नभए दिन दिनै बन्द गर्ने, सोपछि पनि सुनवाई नभए अनिश्चितकालीन बन्द गर्ने। मोर्चाको पत्रकार सम्मेलनमा नेपाल आदिवासी जनजाति महासंघका उपाध्यक्ष गोविन्द छन्त्याल, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङदेन, खम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष आरके खम्बु, नेवा राष्ट्रिय पार्टीका अध्यक्ष लगायतको सहभागिता रहेको थियो। उनीहरूले मोर्चाको आन्दोलनमा ऐक्यबद्धता समेत जनाएका छन्।